नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा।
देश मेरो बाँचेको छ त्यसैले म बाँचेको छु, देश मेरो बाँचेको छ त्यसैले म बाँचेको छु। आफ्नो जोस जाँगर श्रम र सिप मेरो देशको निम्ति साँचेको छु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस अनलाइन वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिवर्ग, दुधको दुध पानीको पानी छुट्याउने न्यायको कुर्सीमा आफ्नो आसन ग्रहण गरी पाल्नुभएका निष्पक्ष निर्णायक मण्डल तथा मलाई निहालिरहनुभएका सम्पूर्ण न्याय महानुभावहरूमा म साधना आचार्य कक्षा 10 मा अध्ययनरत छात्र ज्ञानज्योति पब्लिक स्कुलबाट को तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हुन गएको यस अनलाइन वक्तृत्व कला प्रतियोगितामा म पनि आफ्नो केही मन्तव्य राख्न पाउँदा आफूलाई हर्षित महसुस गरेको छु र आजको मन्तव्यको विषय रहेको छ म चाहन्छु यस्तो नेपाल। हिमालको सेतो फेटा, पहाडको हरियो बोट र तराईको पहेँलो कछाड फेरेर बसेको मेरो देश मेरो मुटुको टुक्रा हो, मेरो हृदयको धड्कन हो, मेरो प्रत्येक नसा नसामा बहने मेरो रक्त हो। 1,47,516 वर्ग किलोमिटरभित्र 464 जातका जडीबुटी, 900 जातका पशुपक्षी र 181 जातका स्तनधारी मानिसहरूबीच पनि 126 जात जातिका मानिसहरूको फरक रीतिरिवाज र संस्कृति र दुल्लुदेखि विजयपुरसम्मको सांस्कृतिक सम्पदा ब्रह्माण्डमा अन्त कतै छ। साक्षात स्वर्ग होइन यो। वास्तवमा इतिहासको आँखाले हेर्ने हो भने इन्द्रको स्वर्ग पनि मेरो देशको अगाडि तुच्छ रहेछ, किनकि 18 पुराणका पाना पल्टाएर हेर्ने हो भने पानी पिच्छे उपनिवेशमा परेको छ इन्द्रको स्वर्ग, तर मेरो देश उत्पत्तिदेखि आजसम्म स्वाधीन छ। कहिले तारकासुर, कहिले महिषासुर, कहिले जलन्धर त कहिले रावणले इन्द्रको इन्द्रध्वस्त, इन्द्रको लोक झुकाइदिए, तर मेरो देशको चन्द्र सूर्य झुकाउने कुनै माइका लाल राक्षस जन्मेन इतिहासमा। पूर्वीन खानका सिपाहीहरू 1819मा 1700 शिर काटेर मात खाएर फर्किए। चीन बादशाहका विपन सेना बेत्रावतीमा गोर्खालीको लात खाएर फर्किए। 1819तिर तिनी अंग्रेज शासकहरू मकवानपुरमा अरिङ्गालको गोलाको घात खाएर फर्के। त्यति बेला ती अंग्रेज अफिसरले लेखेछन्, ओ my God, नेपालका मान्छे त मान्छे, किरामा समेत राष्ट्रभक्ति हुँदो रहेछ। तर विडम्बना आज यस्तो राष्ट्रभक्तिले परिपूर्ण मेरो नेपालले आज थुप्रै चुनौतीहरू बेहोरिरहेको छ। गरिबी, भ्रष्टाचार, विभेद, प्राकृतिक सम्पदाको दोहन र युवा शक्तिको विदेश पलायनले आज पनि हाम्रो सपना ओझेलमा परिरहेको छ। यस्तै अवस्थामा म चाहन्छु यस्तो नेपाल जहाँ यी सबै समस्याहरू केवल इतिहासका पानामा लेखिने कुरा मात्र व्यवहारमा होइन। महोदय, म यस्तो नेपाल चाहन्छु जहाँ कुनै पनि बालबालिकाले पैसाको अभावमा शिक्षाबाट वञ्चित हुने छैनन्। घर घरमा वा गाउँ गाउँमा विद्यालयहरू खुलोस् र शिक्षकहरू गुणस्तरीय र प्रेरणादायी हुन्। पाठ्यक्रम केवल पुस्तकको पानामा परीक्षा पास गर्ने माध्यम मात्र नभई जीवन कौशल, सार्थक, इमान्दार र समाज सेवाको भावना सिकाउने केन्द्र पनि होस्। मैले कतै पढेको थिएँ, कक्षा 1 मा भर्ना हुँदाखेरि वार्षिक रूपमा 15 लाख विद्यार्थीहरू भर्ना हुन्छन्, तर त्यसको एक दशकपछि एसईई परीक्षा उत्तीर्ण गर्दा केवल 5 लाख विद्यार्थीहरू मात्र उत्तीर्ण गर्छन्। बीचमा नै कहाँ हराए ती 10 लाख विद्यार्थी? अब त्यो 10 लाख विद्यार्थी खोज्ने काम पनि सरकारले हाम्रो हो भन्ने ठानोस्। अब शिक्षाको क्षेत्रमा कुनै पनि खालको विभेद नहोस्, सहरी र ग्रामीण दुवै क्षेत्रका विद्यार्थीहरूलाई समान शिक्षाको अवसर प्रदान गरियो, जसले गर्दा दक्ष जनशक्ति निर्माणमा सहयोग हुनेछ। महोदय, म चाहन्छु यस्तो नेपाल जहाँ स्वास्थ्य सेवा निशुल्क होस्। कुनै पनि बिरामी अस्पतालको ढोकाको माझ आइसकेपछि उपचारविहीन भएर आँखामा अश्रु लिएर फर्कनु नपरोस्। गाउँ गाउँमा स्वास्थ्य चौकी खोल्नु, जसले गर्दा नियमित परीक्षणको लागि पनि व्यवस्था मिलाओस्। म यस्तो नेपाल चाहन्छु जहाँ हरेक नागरिकहरू स्वस्थ हुन्, जसले गर्दा हाम्रो नेपालमा दक्ष र स्वस्थ जनशक्ति निर्माण हुनेछ। महोदय, आज लाखौं नेपाली युवाहरू हातमा हरियो पासपोर्ट बोकी खाडीमा गाडी धुन बाध्य छन्। त्यसैले म चाहन्छु यस्तो नेपाल जहाँ विदेशीहरू नेपालको पर्यटन क्षेत्र हेर्न आउन्, रोजगारीको खोजीमा आउन् र शिक्षाको लागि नेपाल भित्री हुन्। र अब कृषि प्रविधिमा पनि प्रविधिको प्रयोग गरियो, जसले गर्दा उत्पादन बढाउने मात्र होइन, भण्डारण र मूल्य वृद्धिलाई पनि सुधार गर्नेछ। न्यायका लागि चौकिलामाथि रक्तका धाराहरू बगाएर अमरत्वको नाच नाच्ने र छातीमा गोली लाग्दा पनि हाँसी हाँसी थाप्न तयार हुने जस्तो राष्ट्रभक्ति र राष्ट्रप्रेमी आज म आजका युवाहरूमा देख्न चाहन्छु। महोदय, आज हाम्रो नेपाल निकै नै भ्रष्टाचारको भुमरीमा परिरहेको छ। यसैले म चाहन्छु यस्तो नेपाल जहाँ भ्रष्टाचारको भय पनि नहोस्, सरकारी सेवाहरू छिटो छरितो, पारदर्शी र जिम्मेवारी हुन्, घुस र पैसामा बिक्ने होइन। महोदय, म यस्तो नेपाल चाहन्छु जहाँ भ्रष्टाचार, अत्याचार जस्ता अराजक फैलाउने, त्यस्ता यौन विसङ्गति जस्ता विकृति फैलाउने त्यस्ता मानिसहरूलाई सिधा मृत्युदण्ड दियोस्, उमर कैद 5 लाख रुपियाँको जरिवाना सजाय होइन। महोदय, अहिले हाम्रो नेपाल वर्तमान अवस्थामा न्यायपालिकाको न्याय पैसा वा घुसमा बिकिरहेको छ। त्यसैले म चाहन्छु यस्तो नेपाल जहाँ न्याय सबैका लागि समान होस्, जहाँ न्यायपालिका स्वतन्त्र र निष्पक्ष होस्, जहाँ अब कुनै पनि पीडितले वर्षौंसम्म अदालतको ढोका ढल्काइकन नपरोस्, जहाँ प्रत्येक नागरिकहरू आफ्नो कर्तव्य, आफ्नो अधिकार सँगसँगै कर्तव्य बुझेका र कर्तव्यलाई पालना गरेका पनि हुन्। र म यस्तो नेपाल चाहन्छु जहाँ खुरापात, नातावाद र दाइजो जस्ता सामाजिक विकृति फैलाउने व्यक्तिहरूलाई सिधा प्रहरीले आफ्नो कटघेरामा राखेर परामर्श दियोस्। महोदय, म त कक्षा 10 पढ्ने विद्यार्थी, त्यति साह्रो कूटनीति त म जान्दैन, तर मेरो देशको सीमाको खम्बा नसारिदेऊ न भन्न नसक्ने कस्तो कायर कूटनीति। ए मेरो देशको सिमानामा विराजित मानिसहरूलाई पुग्लो पुग्लो गोली हानेर चरा चाहिँ नमारिदेऊ न भन्न नसक्ने कस्तो कायर कूटनीति। ए मेरो देशको नागरिकहरूलाई दिन रात काममा नलग भन्न नसक्ने कस्तो कायर कुटनीति। यदि आज यही स्टेजमा प्रधानमन्त्री राष्ट्रपति भइदिएको भए प्रश्न गर्ने थिए, महामहिम चाहिँ कहिलेसम्म रेमिटान्सले आफ्नो हाम्रो देश धान्ने सपना देख्नुभएको छ। आज विश्वको इतिहासको पाना पल्टाएर हेर्ने हो भने अरू देशहरू इतिहासको त्रुटिहरू मेटाउँदै वर्तमानमा दिगो विकासको दीप प्रज्वलित गरिरहेका छन्। तर विडम्बना आज हाम्रो नेपालले इतिहासको त्रुटि मेटाउनुको सट्टा झन् त्यसमाथि त्रुटिमा त्रुटि थपिरहेको छ। यसैले म यस्तो नेपाल चाहन्छु जहाँ प्रहरीले जनतालाई सम्मान गर्न चाहनोस्, जनताले पनि आचरण सुधार गर्नुपर्छ भन्ने ठानोस्, जहाँ दिगो विकास जस्तो विकासलाई प्राथमिकता दियोस्, जहाँ प्राथमिकतामा पर्यावरणीय संरक्षण, वन संरक्षण र नदी सरसफाइलाई राखियोस्, जहाँ कुनै पनि नागरिकहरू अशिक्षित र अस्वस्थ नहुन् र प्रत्येक नागरिकले आफ्नो काम निष्ठापूर्वक गर्नुपर्छ भन्ने ठानोस् र प्रत्येक राष्ट्र कर्मचारीले पनि आफ्नो काम भ्रष्टाचार रहित तरिकाले गर्छ भन्ने ठानोस्। महोदय, अहिले हाम्रो नेपालमा लोकसेवा नामक आयोग छ, जसले जहाँ एउटा कुर्सीको लागि एउटा जिल्लाबाट 15,000 जना विद्यार्थीहरू उठ्छन्, तर कुर्सी पाउँछ केवल एउटा व्यक्तिले मात्रै। त्यसैले म चाहन्छु यस्तो नेपाल जहाँ लोकसेवा फराकिलो, सबैलाई चुनाव जस्तै 5-5 वर्षमा फेरि पनि लोकसेवा आयोगको प्रतिस्पर्धा हो, जहाँ कुर्सीमा विराजित मानिसले पनि प्रतिस्पर्धा गर्नुपर्छ, जसले गर्दा सबै व्यक्तिहरूले समान अवसर पाउनेछन्। र त्यसैले म भन्न चाहन्छु कि म अब निष्कर्षतिर के भन्न चाहन्छु भने एक पत्र बनाऊ जुन माटोले देख्छ र एक दीप बनाऊ जुन अन्धकारमा प्रज्वलित हुन्छ र एक युवा बनाऊ जसको कर्मले यो देश भन्छ। र अबको युगमा शिक्षकले पनि फुल टाइम पढाउँछु भन्ने ठानोस्, विद्यार्थीले पनि शिक्षकलाई सम्मान गर्नुपर्छ भन्ने ठानोस्। एसईई परीक्षामा शून्य नतिजा दिने त्यस्ता सरकारी विद्यालयहरूको फेरि पुनर्जन्म हुने छैनन्। अनि अर्को उदाहरण, प्रत्येक राष्ट्र कर्मचारीले आफ्नो काम निष्ठापूर्वक गर्नुपर्छ भन्ने ठानोस्, इमान्दारीपूर्वक गर्नुपर्छ भन्ने ठानोस्। भर्खर इन्डोनेसियामा गएको बाढीमा समवेदना लेखेर पठाउनुको सट्टा हार्दिक बधाई लेखेर राष्ट्रको बेइज्जत गर्ने त्यस्ता भ्रष्ट कर्मचारीहरूको फेरि पुनर्जन्म हुने छैन। र अन्त्यमा म जाँदा जाँदै उही 13-14 वर्षकै भयो, मलाई 80 वर्षसम्म बाँचेर रहन्छ र त्यतिन्जेल बाँच्दछन्। मलाई मेरा छोराछोरी स्वदेशमा देख्न मन छ र त्योभन्दा पनि ठुलो रति काखमा नाना नातिनीलाई आफूले चाहेको र चिताएको समृद्ध र सुखी नेपालको सपना साकार भएको हेरेर मर्न मन छ। धन्यवाद। जय नेपाल, जय युवा।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents digital speech Nepal season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवासभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai Sabha Pokhari 1 Sankhuwasabha.